5वटा बेडरुम भएको यो डेढ तल्ले घरको डिजाइन हो साथीहरू हैन। यो घरमा यो भिडियोमा म तपाईहरुलाई कम्प्लिट डिटेल भन्ने छु यो घरको हैन। जस्तै कि यसमा चाहिँ कतिवटा कोलुम लागेको छ, वाल थिकनेस कतिको छ, रुमको डिटेलहरू के कस्तो छ हैन, डाइमेन्सनहरू के कस्तो छ, साथै यो घर कम्प्लिट रूपमा बनाउँदा तपाईहरुलाई कति खर्च लाग्न सक्छ त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्छु है त। भिडियो थोरै लामो हुन सक्छ हैन, नतिकन पुरै भिडियो हेरिदिनु होला हैन। ल सबभन्दा पहिले साथीहरू हैन घरको लेआउट म तपाईहरुलाई भन्न चाहन्छु हैन, त्यसपछि चाहिँ हामी डाइमेन्सनहरूतिर जाउँला है त। ल हेर्नुस् त, हाम्रो यो पोर्च एरिया भयो हैन, यहाँबाट चाहिँ हाम्रो मेन गेट भयो, मेन गेटबाट हामी भित्र छिर्छौँ हैन। त्यसै गरी साथीहरू ल हेर्नुस् है त, म तपाईहरुलाई ल हेर्नुस् है त, यो चाहिँ हाम्रो मेन गेट भयो हैन। यहाँबाट हामी भित्र छिर्ने बित्तिकै यो चाहिँ हाम्रो प्यासेज भयो। धेरैजना कमेन्ट आएको सर प्यासेजवाला घरको डिजाइन ल्याउनु भनेर हैन। ल हेर्नुहोस् त, यो दुईटा हाम्रो बेडरुम भयो, एउटा बेडरुम यहाँ छ हैन। यसमा चाहिँ तपाईहरुलाई यहाँ एउटा ढोका छ भने यहाँ एउटा ढोका छ हैन। प्रत्येक रुममा चाहिँ एउटा एउटा ढोका राखिएको छ भने झ्यालहरू राखिएको छ 4x6 को हैन। त्यसै गरी यो चाहिँ हाम्रो एउटा किचन भयो है त। अनि साथीहरू अब यो ग्राउन्ड फ्लोरमा चाहिँ टोयलेट चाहिँ बाहिर बनाउनु पर्ने हुन्छ तपाईहरुले हैन। फर्स्ट फ्लोरमा चाहिँ टोयलेट डिजाइन गरिएको छ है त। ल यो चाहिँ भयो ग्राउन्ड फ्लोरको डिटेल हैन। त्यसै गरी चाहिँ अब टप फ्लोरको हेरौँ है त। टप फ्लोरमा कस्तो छ भने दुईवटा बेडरुम राखिएको छ हैन। यो चाहिँ एउटा किचन राखिएको छ भने यो चाहिँ टोयलेट बाथरुम भयो हैन। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट है त। अब चाहिँ हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू हैन, यसमा चाहिँ जम्मा 5वटा बेडरुम छ हैन। र यसको अब डाइमेन्सनको कुरा गर्नु पर्यो भने घरको लम्बाइ है त, घरको लम्बाइ यो एजदेखि लिएर यो एजसम्म जम्मा 24 फिट रहेको छ हैन। यो लम्बाइ चाहिँ हाम्रो 24 फिट छ भने घरको चौडाइ अगाडिको मोडा चाहिँ हाम्रो यो एजदेखि लिएर यो एजसम्ममा 30 फिट रहेको छ हैन। अर्थात् प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने प्लिन्थ एरिया चाहिँ हाम्रो कति छ त 720 स्क्वायर फिट जम्मा प्लिन्थ एरिया रहेको छ हैन ग्राउन्ड फ्लोरको हैन। त्यसै गरी साथीहरू अब चाहिँ हामीले इन्टरनल डिटेल कुरा गर्नु पर्यो भने हैन, मैले तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान हैन। यसमा चाहिँ हेर्नुहोस् त है त, सबभन्दा पहिले आउटर वाल जुन छ हाम्रो हैन त्यो सबै 10 इन्चीको थिकनेसको छ भने भित्री पार्टिसन वालहरू हाम्रो कतिको छ त 5 इन्च थिकनेसको रहेको छ हैन। त्यसै गरी साथीहरू अब यसमा चाहिँ कोलुम डिटेलको कुरा गर्नु पर्यो भने यसमा चाहिँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा कोलुम लाग्छ हैन। यो घरमा जम्मा 12वटा कोलुम लाग्छ। कोलुम चाहिँ तपाईहरुले 12 इन्च 12 इन्चको राख्न सक्नुहुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो कोलुमको डिटेल साथी, वाल थिकनेसहरूको डिटेल हैन। अब चाहिँ हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू हैन, ल त्यो पनि हेर्नुहोस् है त। सबभन्दा पहिले हामी पोर्च एरियाको हेरौँ हैन। पोर्चको चौडाइ कति रहेको छ भने 3 फिट चौडाइ पोर्चको रहेको छ भने यसको चाहिँ लेन्थ कति रहेको छ त, लेन्थ चाहिँ यसको जम्मा 30 फुट रहेको छ हैन। 3 फुट बाई 30 फुट भयो हैन। त्यसै गरी अब चाहिँ हामीले यहाँ प्यासेजको हेरौँ। प्यासेजको कति रहेको छ भने 6 फुट चौडाइ रहेको छ हैन। र यसको लम्बाइ चाहिँ हाम्रो हेर्नुहोस् त, ल यहाँसम्मको हेरौँ हैन, स्टेयर छोडेर हेरौँ 14 फिट रहेको छ हैन। ल अब चाहिँ साथीहरू हामीले बेडरुमको कुरा गर्नु पर्यो भने बेडरुमको साइज कति रहेको छ भने हेर्नुहोस् है त। बेडरुमको साइज यहाँ चाहिँ 10 फुट 9 इन्ची बाई यसको चौडाइ चाहिँ 10 फुट 9 इन्ची अथवा स्क्वायर सेपमा रहेको छ हैन। त्यसै गरी साथीहरू अब यतापट्टिको हेर्नुहोस् त, यो सेप चाहिँ हाम्रो 10 फुट 9 इन्ची बाई हैन बेडरुमको चौडाइ हेरौँ है त 11 फुट 2 इन्च चाहिँ यसको लेन्थ रहेको छ हैन। त्यसै गरी साथीहरू हामीले यहाँ प्यासेजको हेरिसक्यो। अब किचन रुमको भन्नु पर्यो भने किचन रुमको साइज कति रहेको छ त्यो पनि हेरौँ है त। किचन रुमको हाम्रो चौडाइ कति रहेको छ भने 10 फुट 9 इन्च रहेको छ भने यसको लेन्थ हाम्रो कति छ भने लेन्थ चाहिँ यसमा 11 फुट 2 इन्च रहेको छ हैन। त्यसै गरी चाहिँ अर्को बेडरुमको हेरौँ है त। अर्को बेडरुममा 10 फुट 9 इन्च चौडाइमा यसको लम्बाइ हेरौँ है त। यसको लम्बाइ चाहिँ हाम्रो कति रहेको छ त 10 फुट 9 इन्च नै रहेको छ हैन। यसमा चाहिँ हाम्रो एउटा फ्रन्टकै दुईटा बेडरुम चाहिँ हाम्रो 10 फुट 9 इन्च बाई 10 फुट 9 इन्चको भयो हैन। र यो चाहिँ हाम्रो 10 फुट 9 इन्च बाई 11 फुट समथिङको रहेको छ हैन। यो दुईवटा एउटा बेडरुम र एउटा किचन, अर्थात् ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो जम्मा 3वटा बेडरुम एउटा किचन भयो हैन। त्यसै गरी साथीहरू अब हाम्रो चाहिँ फर्स्ट फ्लोरमा हेर्नु पर्यो भने फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने दुईवटा बेडरुम, एउटा चाहिँ किचन र एउटा टोयलेट बाथरुम रहेको छ हैन। अब हेरौँ है त बेडरुमको साइज कति रहेको छ भने यसको साइज हेर्नुहोस् है त। भित्री क्लियर स्पानको कुरा गर्दैछु म, 10 फुट 9 इन्ची बाई 10 फुट 9 इन्ची बाई 10 फुट 9 इन्चीको बेडरुम रहेको छ यो हैन। त्यसै गरी साथीहरू अब चाहिँ यतापट्टिको बेडरुमको हेरौँ है त। यो बेडरुमको साइज 10 फुट 9 इन्ची बाई 11 फुट 2 इन्ची रहेको छ हैन। त्यसै गरी चाहिँ अब यतापट्टिको किचनको साइज हेरौँ है त। किचनको साइज कति रहेको छ भने 11 फुट 2 इन्ची बाई 10 फुट 9 इन्च रहेको छ होइन। टोयलेट बाथरुमको भन्नु पऱ्यो भने टोयलेट बाथरुमको साइज कति रहेको छ भने त्यो पनि हेर्नुहोस् है त। यसको चौडाइ चाहिँ यहाँ 4 फुट 6 इन्च क्लियर स्प्यान रहेको छ भने यसको लम्बाइ चाहिँ कति छ त? लम्बाइ चाहिँ यसमा 6 फुट 7 इन्च रहेको छ होइन। बाँकी यो चाहिँ यहाँ खाली पोर्सन हुन्छ, हाम्रो ओपन स्पेस हुन्छ होइन, जहाँ चाहिँ तपाईँहरूले डाइनिङ टेबल चाहिँ यतातिर एडजस्ट गरेर राख्न सक्नुहुन्छ होइन। ल हस्त साथीहरू, यो भयो हाम्रो डाइमेन्सनको कुराहरू होइन। अनि यतापट्टि हेर्नुहोस् त हाम्रो टेरिसमा कस्तो छ भने यो चाहिँ हाम्रो पेन्ट हाउस भयो होइन। पेन्ट हाउसको लम्बाइ चौडाइ म तपाईँहरूलाई भन्छु अहिले होइन। ल हेर्नुहोस् त, यो पेन्ट हाउसको लम्बाइ चौडाइ कति रहेको छ भने लेन्थ चाहिँ यहाँ आउटर कुरा गर्दैछु म है त, बाहिरबाट बाहिरको भन्दैछु होइन। 9 फुट 8 इन्ची रहेको छ लेन्थमा होइन। यसको चौडाइ कुरा गर्नु पऱ्यो भने चौडाइ चाहिँ यहाँ 6 फुट 10 इन्च रहेको छ है त साथीहरू। ल यो चाहिँ भयो डाइमेन्सन होइन। एन्ड साथीहरू अब सेट ब्याकको कुरा गरौँ होइन। नगरपालिकाको मापदण्ड अनुसारले तपाईँहरूले यो घर बनाउँदा होइन चारैतिर हाम्रो हेर्नुहोस् त फ्रन्ट फेसमा त राख्नु परिहाल्यो होइन। यतापट्टिको साइड एलिभेसनमा साथै ब्याक एलिभेसनमा चाहिँ हाम्रो यता चाहिँ अलिकति प्रोजेक्सन भएकोले यहाँ चाहिँ सेट ब्याक पनि राख्नुपर्ने हुन्छ होइन। साथै हेर्नुहोस् त यहाँ चाहिँ झ्याल भएकोले होइन तपाईँहरूले 3 फिटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। हस् त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो होइन, म तपाईँहरूलाई फुल एक्सप्लेन गर्नु छु है त। थोरै अलिकति अझै हेर्नुपर्ने हुन्छ, नआतिकन हेरिदिनुहोस् है त। हाम्रो यो घरको प्लिन्थ एरिया कति छ भने 720 स्क्वायर फुट रहेको छ होइन। यसमा चाहिँ तपाईँहरूलाई पुरै है त टाइलिङ होइन, त्यसै गरी प्लास्टर, पेन्टिङ, पुटिङ होइन, त्यसै गरी वायरिङको कामहरू सम्पूर्ण है त, पुरै फिनिसिङ होइन। पुरै फिनिसिङ गर्दा तपाईँहरूलाई यो घर बनाउँदा कति बजेट पर्छ भने 32,76,000 आएको छ होइन। अर्थात् तपाईँहरूलाई 33 लाख भनौँ न होइन, 33 लाखसम्म यो घर तपाईँहरूलाई पुरै कम्प्लिट हुन्छ है त। 33 लाखसम्म यो घर पुरै कम्प्लिट हुन्छ होइन। अब चाहिँ यसमा तपाईँहरूलाई कस्तो हुन्छ भने कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यो अनुसारले तपाईँहरूको अलिकति कस्ट चाहिँ भ्यारिएसन हुन्छ होइन। मेटेरियल कतिको एभाइलेबल छ तपाईँको क्षेत्रमा होइन, तपाईँको एरियामा, त्यो अनुसारले कस्ट चाहिँ तलमाथि हुन्छ है त। जस्तै धेरै टाढाबाट ढुवानी गरेर ल्याउनु पऱ्यो भने कस्ट अलिकति बढेर आउँछ होइन, अथवा नजिकैबाट चाहिँ सबै मेटेरियल ढुवानी हुन्छ भने कस्ट चाहिँ अलिकति घटेर आउँछ होइन। कस्ट चाहिँ ठ्याक्कै यति नै भन्ने हुँदैन है त। हस् त साथीहरू, होप that कि तपाईँहरूलाई यो घरको डिजाइन मनपर्नेछ होइन। सो that तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला होइन। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। हस् त, धन्यवाद।